लु धरानमा चाहिँ भाटभटेनी चलाइदिइसकेको छ। उता माथि चाहिँ मान्छे छ जस्तो लागिरहेछ मलाई। अब कसरी भन्नु यार, मेरो कुराको सुनिदिने कोही छैन, डरै लाग्दो। हेर्नु न सबैजना दमकलले पनि यहाँ पानी फाल्दैछ। अघि त उहाँ मान्छे थियो अरे, हाम फाल्यो। म त अहिले भर्खर थाहा पाएर आएको हो क्या। मेरो बहिनी चाहिँ एकदमै डराइरहेको छ। लाइफमा फर्स्ट टाइम देखेको नि त मैले र मेरो बहिनीले यत्रो ठुलो आगो बालेको, लाइक बलेको जलेको। धरानको भाटभटेनी सक्यो। दमकलको पानी सकेको हो? हो ल नानी आइज यता, यता आइज। अहिलेको कति बज्यो? नेपालको 9 बजे। म त थाहै नै थिएन क्या, म दुईचोटि आएँ नि त अघि धरानतिर पनि।
पहिलोचोटि आएको अनि त्यतिखेर चाहिँ सतर्क भएर जानुभयो उनीहरू।
अनि फेरि हजुर।
फेरि लास्टचोटि आएर चाहिँ फेरि तपाईँ बुद्ध चोकमा रोक्नु भएको नि त उनीहरूलाई, अनि त्यहाँदेखि आएर फर्केर चाहिँ यस्तो गर्नुभएको रहेछ क्या।
हजुर
रोक्नुकै उनीहरूको गल्ती हो क्या, बुद्ध चोकमा रोक्नुकै गल्ती हो क्या यो।
त्यही भएर यता जेन्जीलाई
जेन्जीलाई रोक्नु नै गल्ती हो क्या यो।
जेन्जीहरूले गरेको।
जेन्जीहरूले नै गरेको यो सब, यो सबै जेन्जीहरूले नै हो क्या।
ए
किनभने यो बुद्ध चोकमा तल रोक्नु नै गल्ती हो क्या उनीहरूको।
त्यही भएर जेन्जीहरूलाई चलाउनु हुँदैन थियो, चलाएपछि सक्यो।
बुद्ध चोकमा हामी पनि गएको थियौँ। अनि यो सक्यो, अब यो सकिसकेको नि यो।
अब गयो धरानको भाटभटेनी पनि।
अब तपाईँको अब हामीलाई तल रोक्नुको कारणै यो हो क्या।
आम्मामामा
यो पहिला हामी यहाँनिर सबै थोक यहाँनिर तोडफोड गरेर यहाँनिर यति मात्रै गर्ने भनेर गएको थियो।
हजुर
अनि फेरि पछाडि आएर फेरि उहाँहरूले यस्तो गर्नुभएछ क्या। यहाँनिर काङ्ग्रेसको त्यो सेवा देवार त अहिले भइसक्यो त।
त्यसलाई पनि गएर जान त गयो, फेरि अझै त्यसको अनसन भत्काइदिनु पर्थ्यो क्या।
अनि अब केपीहरूलाई पक्राउनलाई भेटिएको छैन क्या।
अझै
केपी त दुबई पुगिसक्यो अरे त।
हजुर, अब केपीलाई त्यो अब त्यो पनि अब त्यो उहाँदेखि पनि फर्किन्छ, तर पनि उनीहरूलाई छोड्दैन क्या, उनीहरू जनताहरूले छोड्दैन क्या। अब हजुर,
कहाँ छोड्छ त अब त त्यसलाई।
यसकै परिणाम हो क्या, बुद्ध चोकमा रोक्नुको कारणै यही हो क्या, मुख्य कारण चाहिँ यो हो क्या।
बुद्ध चोकबाट भएर यता आइपुगेको।
बुद्ध चोकमा के अरे फर्केर आएर चाहिँ यहाँनिर उयो गर्नुभएको क्या उनीहरूले।